नमस्ते दर्शकवृन्द, तपाईलाई स्वागत छ रातोपाटी टिभीमा। साथमा छु म नरेन्द्र रौले। यसै 12 गते सार्वजनिक हुँदैछ चलचित्र भुटान। यही भुटान चलचित्रका प्रोड्युसर र यसै चलचित्रमा अभिनय गर्नुभएका वरिष्ठ हास्य कलाकार आज हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ। भुटान चलचित्रका प्रोड्युसर अविरल थापा अनि वरिष्ठ हास्य कलाकार हरिबंश आचार्यलाई आज हामीले रातोपाटी टिभीको स्टुडियोमा निम्ताएका छौँ। यहाँहरू दुवैजनालाई स्वागत छ।
नमस्कार।
हरिबंश दाईबाटै कुराकानीको सुरुवात गरौँ। भुटान, जसलाई ब्राकेटमा घर हराएको कथा भनेर नाम दिइएको छ, चिना हराएको मान्छेले घर हराएको कथा भन्दै हुनुहुन्छ। के छ यो घर हराएको कथामा चाहिँ छोटकरीमा?
यो घर हराएको कथा चाहिँ यो भुटान चलचित्र को कथामा हामीले विषय त्यो बनाएका छौँ होइन।
हजुर।
तर चाहिँ घर हराएका चाहिँ संसारभरिका आप्रवासीहरू छन्, जसरी आफ्नो जन्मस्थानबाट छोडेर भाग्नु परेको छ, अरू देशमा गएर बस्नु परेको छ, अनि ती संसारभरिका चाहिँ आप्रवासीहरूको कथा हो यो। अनि त्यसमा चाहिँ अब हाम्रो नजिकै सिमाना नजोडी पनि नजिकैको छिमेकी मुलुक भुटानमा केही 30-40 वर्ष अगाडि चाहिँ आफ्नो घरबाट आफ्नो घर छोडेर, खेत छोडेर, जमिन छोडेर चाहिँ लखटियो। अनि तिनीहरू चाहिँ नेपालमा मोरङमा, त्यसपछि झापामा आश्रय लिएर धेरै वर्ष बस्नुभयो। अनि उहाँहरूलाई चाहिँ अमेरिकामा, अस्ट्रेलियामा, क्यानाडामा अनि न्युजिल्यान्डमा धेरैवटा देशहरूमा पछि चाहिँ राष्ट्रिय सङ्घ शरणार्थीहरूले लगेर चाहिँ त्यहाँ स्थापना गराए। र नेपालमा हुन्जेलसम्म उहाँहरू चाहिँ कुन देशको नागरिक भन्ने थिएन, भुटानको पनि नागरिक होइन, लखट दियो। अनि त्यसपछि नेपालले पनि नागरिकता दिन सक्ने स्थिति थिएन। अनि बल्ल कुन कुन देशमा गएर स्थापित उहाँहरूलाई थन्क्याइयो, उहाँहरूलाई राखियो। अनि त्यो देशको चाहिँ उहाँहरूसँग कार्ड भयो, एउटा कागजको खोस्टा भनौँ न, यो गीत पनि छ हाम्रो नवराज पराजुलीले लेख्नुभएको, यो भुटान चलचित्रको प्रमोसन गीत हो। अनि यो कागजको खोस्टो र मेरो घर जोड्न, त्यसलाई चाहिँ तुलना गर्न मिल्दैन भन्ने छ होइन। अनि कागज त पाउनुभयो, नागरिक त बन्नुभयो। अनि नागरिक बने पनि भावना, संस्कृति, आफ्नो सभ्यता, धर्म, संस्कार, संस्कृति सबै चाहिँ छोडेर उहाँहरू चाहिँ बस्नु भएको छ अरू देशहरूमा। र त्यो उहाँहरूको चाहिँ पीडा हो। त्यो भौतिक हिसाबले हेर्ने भने उहाँसँग सबै चिज छ, भौतिक सुख छ, तर मानसिक सुख चाहिँ माटोको जुन गन्ध हुन्छ नि, आफू जन्मिएको माटो, आफू हुर्केको माटोको गन्ध, त्यो चाहिँ पाउनु भएको छैन होइन। अनि त्यसकै कथा हो यो भुटान चलचित्र। विनोद पौडेलजीले, जसले अगाडि बुलबुल भन्ने चलचित्र निर्देशन गर्नुभएको थियो, अनि अर्को एउटा चलचित्रको स्क्रिप्ट बनाउनु भएको थियो। उहाँको चाहिँ चलचित्र बुलबुल हेरेर म एकदमै म चाहिँ उहाँसँग धेरै प्रभावित थिएँ र उहाँहरूले मलाई प्रस्ताव गर्नुभयो र मैले चलचित्रमा काम गरेको छु।
चिना हराउनुभन्दा घर हराउनुको पीडा त कति हो कति होइन?
चिना त अब यस्तो छ, चिना त फेरि पनि घडी पला जन्ममिति सम्झ्यो भने फेरि लेख्न पाइन्छ नि। अनि घर हरायो भने लेख्न सकिन्छ, बनाउन सकिन्छ अर्को। तर देश हरायो भनेदेखि त्यो देशमा घर चाहिँ बनाउन सकिँदैन नि। घर त एउटै मान्छेले दुई चारवटा घर पनि बनाउँछन्, एउटा घर हराउला, भत्केला, के होला होइन, त अर्को घर बनाइन्छ। तर देशै हरायो भनेदेखि चाहिँ अनि देश नै घर हो यो, सबभन्दा ठुलो घर भनेको देश, घर, देश हो घर। अनि त्यो नै हराएपछि चाहिँ बनाउन गाह्रो हुँदो रहेछ।
यो चाहिँ बडो मार्मिक कुरा आयो दाइ। अलिकति रमाइलो भनौँ, अस्ति भर्खर आन्दोलन भएको थियो काठमाडौँमा, त्यहाँ एकजना मान्छेको 2 तोला सिक्री हराएछ। अनि त्यो विभिन्न सोसल मिडियाभरि सिक्री हराएको मान्छे, सिक्री हराएको मान्छे भनेर तपाईँकै किताबको झल्को दिने गरिकन बडो ट्रोल बनेको थियो। त्यो पढिरहँदा तपाईँलाई पनि काहीँ छोयो होला नि होइन, त्यो किताबको नामसँग भनौँ वा त्यो घटना
होइन, त्यस्तो धेरैवटा आशा। त्यसमा चाहिँ टाउको मात्रै मेरो हुँदैन, जिउ पनि मेरै हो, सबै मेरो हो। टाउको चाहिँ अरू मान्छेको राखेको हुन्छ होइन। अब त्यो कोही सिक्री हराएको मान्छे भनेर राखेका हुन्छन्, कोही चाहिँ इमान हराएको मान्छे भनेर लेखेका हुन्छन्, अनि अझ राजनीतिज्ञहरूलाई व्यङ्ग्य दिएका हुन्छन्, यो के हराएको मान्छे, यो हराएको मान्छे भनेर। त्यही मेरै चिना हराएको मान्छेको चाहिँ आवरण राखेर यो अनुहार मात्रै अर्को राखेर पेस्ट गरेर बनाउनु भएको छ।
राखेर
अस्ति चाहिँ रिसेन्टली त्यो सिक्री हराएको मान्छे चाहिँ अनि रमाइलो लाग्यो मलाई। उहाँको बिचरा सिक्री हराएको हराइ भयो कि पाउनुभयो थाहा भएन होइन, छैन, त्यो चाहिँ मलाई दुःख लाग्यो।
पाउनु भएको छैन उहाँले।
तर चाहिँ त्यो हेर्दाखेरि चाहिँ मलाई चाहिँ रमाइलो लाग्यो फेरि।
हामी प्रड्युसर अविरल थापातिर जाउँ। यहाँले भुटान नाम नराखिकन किन भुठान राख्नुभयो?
हामीले एउटा यो लान्छनिक नाम राखेको हो होइन, एउटा फिल्मको चाहिँ एउटा बिम्बात्मक नाम हो यो। अब हामीले चाहिँ आफ्नो एउटा यसलाई अपरेसनल डेफिनेसन चाहिँ बनाएको छौँ। भुठान भनेर चाहिँ हामीले चाहिँ अब कसरी नाम यसलाई बनाएको छौँ भन्दाखेरि पहिला चाहिँ भएको तर त्यो अहिले चाहिँ अस्तित्वमा नरहेको, घर नभएको त्यो ठाउँलाई चाहिँ भुठान भनेर हामीले त्यसरी चाहिँ सिम्बोलाइज गरेर राखेको नाम हो यो, त्यसरी राखेको नाम हो यो।
सिम्बोलिक रूपमा भुठान हामीले किन हेर्ने, दर्शकहरूले किन हेर्ने?
धेरै कुरा छ भुठान किन हेर्ने भन्ने सवालमा चाहिँ। एक त हरिबंश दाईले चाहिँ धेरै लामो समय पछाडि चाहिँ एउटा गम्भीर तरिकाले अब गम्भीर भावमा छुट्टै सम्भवतः मैले के अरे सम्झेसम्म चाहिँ बलिदान पछाडि दाइले यो एउटा गम्भीर भूमिकामा यो त्यो स्तरमा काम गर्नुभएको छ। हरिबंश दाईको एउटा नयाँ अवतार हेर्नको लागि अभिनयको त्यो एउटा गहिराई, हरिबंश दाईले हँसाउने मात्रै होइन कि कुन लेभलसम्ममा दर्शकलाई चाहिँ अब आफ्नो अभिनयको क्षमताले बाँध्न सक्नुहुन्छ, दाईसँग कत्रो क्षमता छ भन्ने कुरा त्यो हेर्न, हरिबंश दाईको नयाँ अवतार हेर्नको लागि पनि भुठान हेर्ने एउटा कुरा, सबभन्दा पहिलो कुरा। दोस्रो कुरा चाहिँ यो सिनेमा चाहिँ हामीले अमेरिकामा सुट गरे हो, सबै हलिउडको स्ट्यान्डर्ड मेन्टेन गरेर हलिउडकै त्यहाँको संस्थामा दर्ता गरेर जहाँ गर्नु पर्थ्यो त्यहाँ गरेर बनाएको नेपाल अमेरिकाको यो फर्स्ट प्रोजेक्ट हो होइन। अनि यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपाली मेकरले बनाएको त्यो कोलाबोरेसनमा बनाएको फर्स्ट सिनेमा। तपाईँहरूले टिजर र गीत पनि हेरिसक्नुभयो होला, त्यो हेर्दा पनि तपाईँलाई लाग्यो होला कि यो त हलिउडकै सिनेमा जस्तो छ भन्ने तपाईँहरूलाई फिल आइसक्यो होला। त्यो एउटा त्यो क्वालिटीको लागि पनि हेर्ने, अर्को चाहिँ एउटा उत्कृष्ट एउटा सिनेमेटोग्राफीको लागि पनि यो सिनेमा हेर्ने होइन। हामीले एकदम कलर प्यालेटमा एकदम ध्यान दिएर काम गरेका छौँ। तपाईँलाई पुरै सिनेमा हेरुन्जेलसम्म पनि कतै तपाईँको आँखा बिजाउँदैन, तपाईँ कुन त्यो कलरले डिस्ट्र्याक्ट गर्दैन। अनि यस्तो राम्रोले त्यो सर्टहरू डिजाइन भएको छ, तपाईँलाई हरेक इच एन्ड एभ्री फ्रेमहरू चाहिँ पेन्टिङ हेरेको फिल हुन्छ हाम्रो सिनेमा हेर्दाखेरि। एउटा टेक्निकल पक्ष त्यो भयो। अर्को कुरा चाहिँ अहिले दाइले पनि भन्नुभयो, यो आउनु पर्थ्यो त संसारमा धेरै इमिग्रेन्टहरूको स्टोरी आएको छ, भुटनिजहरूको चाहिँ अहिलेसम्म पनि त्यो एउटा लेभलको सिनेमा बनेको छैन। बन्न त कति एक पहिला नै प्रयासहरू भएको छन् तर यो स्तरमा प्रयास भएको छैन। अनि जो भुटनिजहरू जसले चाहिँ आफ्नो देशै गुमाएको छन् अनि लाखौँको सङ्ख्यामा छन्, उनीहरूको इमोसन्स के हो त होइन? आफ्नो घरै नहुँदा, आफ्नो देशै नहुँदाखेरि मान्छे कसरी बाँचेको हुन्छ, आफ्नो देशलाई गुमाएर कसरी मान्छे के फिल गरेर बाँचिरहेको हुन्छ, त्यो एउटा गहिराइको कथा, त्यो एउटा ह्युमन इमोसन्स जर्नी, यस्ता यस्तै यस्तै विविध कुराहरूको लागि चाहिँ भुठान हेर्नुपर्छ भन्छु म।
ओके, हरिबंश दाईलाई सोधौँ, सधैँभरि आम मानिसहरूलाई, दर्शकहरूलाई, श्रोताहरूलाई सबैलाई हँसाएको मान्छे, एउटा एउटा सिरियस कथा बोकेको चलचित्र, यसमा फरक भूमिकामा फरक अवतारमा आउनुभएको छ। अलिकति एडजस्ट हुन अलिकति कतिको गाह्रो भयो कि?
होइन, अब जस्तोसुकै लद्दु स्टुडेन्ट भए पनि टिचर राम्रो भयो भने टिचरले चाहिँ यो स्टुडेन्टलाई कसरी सिकाउँदाखेरि यसले सिक्छ, यसको साइकोलोजी के हो, यसलाई चक्लेट दिएर हुन्छ कि, अनि त्यसपछि उसलाई फकाएर हुन्छ कि होइन, अनि उसलाई मनपर्ने चिज के होला, त्यो ठाउँमा लगेर घुमायो भने हुन्छ कि भनेर चाहिँ त्यो आजकलका स्कुलका टिचरहरूले बच्चाको साइकोलोजी त्यही अनुसारले बनाउँदै बच्चाहरूलाई पढाउँछन् क्या। अनि डाइरेक्टरको दायित्व भनेको चाहिँ चलचित्रमा खेल्ने हरेक आर्टिस्ट चाहिँ उसको स्टुडेन्ट हो, चाहे उमेरले आफूभन्दा धेरै सिनियर भए पनि त्यो डाइरेक्टरको स्टुडेन्ट हो क्या।
आर्टिस्टहरू र डाइरेक्टर त्यो क्षमताको हुनुपर्छ।
तपाईँले त्यो क्षमताका डाइरेक्टर पाउनुभयो यसमा।
अनि त्यो क्षमताको काम अनुसार उहाँले जस्तो मलाई एउटा हास्य व्यङ्ग्यको जुन ट्र्याकबाट ठ्याक्क बाहिर निकाल्नलाई चाहिँ कसरी मलाई कसरी प्रयोग गर्नुभयो भने चाहिँ हामीले वर्कसपहरू गऱ्यौँ धेरै दिनसम्म। अनि त्यसपछि डायलगहरूको पेसहरू यसरी बोल्ने, यसरी हुने, यसरी लुक्स को चाहिँ यसरी मेन्टेन गर्ने भन्ने कुरा अनि धेरै कुराहरू उहाँले गाइड गर्नुभयो। र उहाँले मलाई अब अविरल भाइले चाहिँ मलाई सुरुमा स्क्रिप्ट ल्याएर दिने उहाँ नै हो, प्रड्युसर घरमा आउनुभएको थियो र उहाँहरूले मलाई गर्न सक्छ भन्ने पत्याएर नै मलाई छान्नु भएको होला। यति गहन विषय छ अनि त्यसपछि त्यो गहन विषयमा अब हास्य व्यङ्ग्यको मात्रै इमेज लिएर बसेको भन्दा पनि उहाँलाई चाहिँ उहाँले गर्न सक्नुहुन्छ भन्ने छानेर उहाँहरूले मलाई छान्नुभयो। अनि त्यसपछि मलाई जुन दायित्व दिनुभएको थियो उहाँहरूले जसरी गाइड गर्नुभयो मलाई, अनि त्यो गाइड अनुसार मैले फलो गरेँ। अनि त्यसपछि राम्रो भयो कि जस्तो आश गरेको छु मैले।
निश्चय नै त्यो कमेन्टहरूबाटै हामी थाहा पाउँछौँ तपाईँको खुब तारिफ गर्नुभएको छ दर्शकहरूले, हरिबंश दाईको नयाँ अवतार हेर्न हामी आतुर छौँ भन्ने एकदमै सकारात्मक कमेन्टहरू हामी पाउँछौँ।
हजुर।
हलिउड चलचित्रकै भाइब्स आयो भनेर तमाम कमेन्टहरू छन् त्यहाँ। त्यसले गर्दा दर्शकहरूलाई एकदमै चाहिँ यसले चाहिँ केही न केही नयाँ मेसेज दिन्छ, आतुरी छन् भन्ने देखिन्छ। यसमा लगानीको कुराको बारेमा केही भन्न चाहनुहुन्छ कि कति लगानी भयो यसमा? अन्यभन्दा पहिले बनाउनु भएको थियो यहाँले बुलबुल, त्यसको पनि एक खालको चर्चा भएको थियो, त्योभन्दा लगानी त धेरै नै माथि गयो।
पैसाको पनि लगानी त भएको छ, अब पैसाभन्दा बढी हाम्रो भावनाको होइन, हाम्रो समयको लगानी भएको छ क्या यसमा। हामीले झन्डै 5 वर्ष हामी बुलबुल बनाएको 2019मा रिलिज भएको, त्यसपछि हामी यसमै लागिरहेछौँ होइन। भनेपछि हामीलाई झन्डै 5-6 वर्ष हाम्रो यही सिनेमामा गयो। बिचमा कोभिड नभइदिएको अलिक चाँडो बन्थ्यो होला। अब पैसा पनि लगानी भएको छ, तर अहिले
यसमा 6 जना प्रड्युसर हुनुहुन्छ तपाईँ लगायत।
अझ बढी होलान् प्रड्युसर नै त। पैसैको कुरा गर्दाखेरि अब पैसा पनि लगानी भएको छ झन्डै। अब सुरुमा त हाम्रो 3-4 करोडमा सकिन्छ कि भन्ने थियो, तर अहिले $5 लाख जति खर्च भइसक्यो होला, हाम्रो 5 लाख जति खर्च भइसक्यो होला। तर त्योभन्दा पनि बढी चाहिँ हाम्रो इमोसन्सको, हाम्रो कामको, समयको लगानी भएको छ क्या यसमा। अनि यो पैसाले मात्रै बनेको सिनेमा पनि होइन, धेरैजना साथीहरूले सहयोग गर्नुभएको छ, पैसाको पनि भूमिका छ, तर त्योभन्दा पैसाभन्दा बढी चाहिँ साथीहरूको माया, सद्भावले बनेको सिनेमा हो यो।
यसमा विदेशी कलाकारलाई पनि राख्नुभएको छ यहाँले, ब्रुस डन भन्ने एकजना कलाकार हुनुहुन्छ।
हजुर,
समय पाउनु कतिको गाह्रो भयो?
हो। ब्रुस डन पनि हामीले संयोगले हाम्रो भाग्यले पाएको उहाँलाई पनि। सुरुमा हाम्रो यसलाई अब इन्टरनेसनल्ली बनाउने भन्ने हाम्रो प्लान थियो। विभिन्न प्लानहरू तलमाथि हुँदै हुँदै संयोगले पछि हरिदाई जोडिनु भयो, पछि अब ब्रुस डन जोडिनु भयो। ब्रुस डन चाहिँ अब हलिउडको अस्कर नोमिनी एक्टर हो होइन, अस्करमा 2-3 चोटि नोमिनेटेड हुनुभएको, मलाई लाग्छ क्यान्स अवार्ड त उहाँले जित्नु पनि भएको छ होला। अहिले झन्डै उहाँ 80 प्लस नै भइसक्नुभयो। अनि हामीले ट्राई गरिरहेको थियौँ ब्रुस डन लगायत अरू धेरै कलाकारहरूलाई हामीले स्क्रिप्टहरू पठाउने काम गरिरहेका थियौँ। कतिजना चाहिँ अब चाहेर पनि कोसँग टाइम नमिल्ने के के भइरहेको थियो। तर संयोगले चाहिँ ब्रुस डनसँग हाम्रो उहाँको म्यानेजर मार्फत हामीले गर्दाखेरि चाहिँ गर्नुभयो। सुरुमा चाहिँ उहाँको माग चाहिँ एकदम हाई थियो, दिनको $1 लाख उहाँको चाहिँ स्यालेरी, $1 लाख स्यालेरी भन्दा एक पर डे तिर्नुपर्ने उहाँको डिमान्ड थियो।
$1 लाख।
अनि त्यो त हाम्रो औकातमा थिएन त्यो चिज। तर अब हामीले चाहिँ अल्ल त्यसपछि सक्दैनौँ भन्ने जस्तै कुरा भइसकेको थियो। तर एक दिन अचानक ब्रुस डन आफैले चाहिँ मेरो डिरेक्टरलाई फोन गर्नुभयो। फोन गरेपछि चाहिँ ल I love the script, म काम गर्न तयार छु भनेपछि चाहिँ अनि उहाँले चाहिँ हामीले दिन सक्ने रेटमै 4-5 दिन कहाँ 4-5 दिन त्यो ठ्याक्कै नभनौँ अहिले, तर एकदम राम्रो एउटा नेपाली सिनेमा बन्ने जति नै पैसा हामीले पे गरेर उहाँले 4 दिन अथवा 5 दिनको सेड्युलमा चाहिँ काम गरेर गरिदिनु भयो।
कति?
त्यो उहाँको महानता हो हाम्रो लागि चाहिँ, हाम्रो सौभाग्य।
अब दाइ जस्तै कलाकारहरूको समय पाउनु पनि एकदम धेरै नै कठिन छ, त्यसमा पनि सबैजनालाई एक ठाउँमा ल्याउन गाह्रो छ। यो समय कसरी म्यानेजमेन्ट भयो?
अरू त गाह्रो भएन दाई, सायद त्यो बेला हाम्रो पनि त्यो पनि भाग्य दाईसँग जुट्न पाउनु पनि, दाई पनि फुर्सद नै भएको बेलामा। दाईलाई अझ एउटा कुरा थाहा छैन होला, सुरुमा चाहिँ मैले तपाईँलाई भेट्नलाई हुन त मैले डाइरेक्ट फोन गरे नि हुन्थ्यो, म गौरीशङ्कर दाईलाई भेट्न गएको थिएँ।
ए हो हो
तपाईँलाई भेट्न जानु तर कुरा गर्नुभयो गर्नु भएन गौरीशङ्कर दाईले।
गौरीशङ्कर दाईलाई, दाईसँग चाहिँ मेरो घर गाउँ पनि सँगै हुन त हामी तिनैजना घर सँगसँगै हो काभ्रेले।
हामी काभ्रेको हो पहिला।
अनि पहिला चाहिँ गौरीशङ्कर दुजु दाईलाई हाम्रो दाईको क्यामेरा पर्सनलाई भेट्न गएको थिएँ। दाई यस्तो गर्न लागेको, दाईलाई कुरा गरिदिनु पऱ्यो, म डाइरेक्ट गरौँ कि तपाईँले भनिदिनुहुन्छ कि एक फेर भनेर कुरा गर्न गएको थिएँ। हुन्छ भनेर नम्बर दिनुभयो कि के हो, दाईलाई मैले गर्न चाहिँ लगाएन कि नम्बर चाहिँ लिएर आएँ। अनि पछि दाईलाई हाम्रो डिरेक्टरले हाम्रो स्वस्तिमा मार्फत पनि भन्नुभएको रहेछ। अनि पछि दाईकोमा पनि गएँ। अनि त्यसरी त्यसरी भयो। अनि दाईले स्क्रिप्ट पढ्नुभयो, दाईलाई पनि मन पऱ्यो।
कस्तो लागेको थियो सुरुमा स्क्रिप्ट हेर्दाखेरि? म यसमा
अब मलाई चाहिँ भेट्नलाई त्यत्रो ठुलो उ नै थिएन कि म फुर्सदमै थिएँ त्यो बेलामा।
र एकदम सरल मान्छे पनि होइन है।
म किनभनेदेखि धेरै फिल्म गर्दिनँ कि म छानेर मात्रै गर्छु भन्ने मेरो सोचाइमा बसिरहेको र धेरै फिल्म खेल्नुपर्छ भन्ने कुराहरू आइरहेको छ, स्क्रिप्टहरू पनि आइरहेको छन्। अनि मैले चाहिँ हामी पहिले भेटे भए राम्रै कसैको माध्यमबाट कुरै गर्नु पर्दैन थियो। भाइलाई पनि हामीले पहिलेदेखि नै रेस्पेक्ट गरेर चिनेर मान्छे हो। अनि पछि स्वस्तिमा बहिनीले आउनुभयो मलाई कुरा गर्नलाई, अनि यसो यसो प्रस्ताव ल्याउनु भयो। अनि मैले चाहिँ विनोदजीको नाम सुन्न साथै मैले बुलबुल चलचित्र हेर्दाखेरि म एकदमै प्रभावित थिएँ र एकचोटि स्क्रिप्ट पढौँ न भनेर मैले स्क्रिप्ट मागेँ। अनि मैले चाहिँ एउटा शर्त राखेको थिएँ, स्क्रिप्ट मन परेन भने चाहिँ म गर्दिनँ है भनेर। अनि त्यसपछि मैले स्क्रिप्ट सुरुमा पढेँ एकचोटि, अनि पढ्दाखेरि ठ्याक्कै छर्लङ्ग बुझिनँ, फेरि पढेँ। अनि त्यसपछि तिनचोटि पढेपछि चाहिँ मैले त्यहाँभित्र चाहिँ मैले यो गर्न पाएँ भनेदेखि त र मैले गर्न सकेँ भने त्यो त राम्रो एक्स्ट्रा काम देखाउने ठाउँ छ यसमा। अनि काम देखाउने ठाउँ भएको हुनाले मैले त्यो चलचित्रमा चाहिँ अनि मैले गर्छु भनेर अनि मैले उहाँहरूलाई वचन दिएँ। अनि मैले कमसेकम 3-4 महिना जति कपाल पनि काटिनँ, दारी पनि काटिनँ, त्यो क्यारेक्टरलाई चाहिँ भित्र बस्नको लागि। अनि म मेन्टली प्रिपेयर भएरै गएको थिएँ। र अनि मैले फेरि अमेरिका जानुभन्दा अगाडि एउटा अर्को पनि शर्त राखेको थिएँ कि मसँग अमेरिकाको रेगुलर भिसा त छ, तर त्यो भिसामा चाहिँ म त्यहाँ गएर सुटिङ गर्ने काम गर्दिनँ, किनभने त्यो वर्किङ भिसा होइन त्यो। अनि वर्किङ भिसा नभइकन त्यहाँ अमेरिकामा काम गर्दाखेरि के गरी समात्यो भनेदेखि त फेरि म ब्ल्याकलिस्टेडमा पर्छु, अनि त्यो कारणले मलाई चाहिँ त्यो वर्किङ भिसै चाहिन्छ भनेपछि अनि मेरो त्यो पनि एउटा डिमान्ड थियो। त्यो डिमान्ड पनि उहाँहरूले गरिदिनु भयो।
पुरा गरिदिनु भयो।
र त्यसपछि अनि हामी अमेरिका गयौँ अनि सुटिङ गऱ्यौँ।
पारिश्रमिकको चाहिँ चित्त बुझ्दो दिनुभयो कि नै?
पारिश्रमिक राम्रो दिनुभएको छ, राम्रो दिनुभएको छ।
राम्रो दिनुभयो, त्यो पनि चित्त बुझ्यो।
म पनि कस्तो भनेदेखि मेरो डिमान्ड चाहिँ रोलमा मात्रै हुन्छ, पारिश्रमिकमा म त्यस्तो विधि धेरै
अडान लिने मान्छे होइन।
प्रड्युसरले थाम्नै नसक्ने पारिश्रमिक माग्दिनँ म, किन म पनि स्वयं पनि यही क्षेत्रको मान्छे, कहिलेकाहीँ सिनेमा बनाउँछु होइन।
हजुर।
अनि त्यो कारणले कति माग्दाखेरि ठिक होला भन्ने म अन्दाज गर्छु। अनि अझ
त्यसमाथि गाउँले प्रड्युसर भएपछि।
त्यो गाउँले प्रड्युसर भयो, अझ त्यहाँ सुटिङ सकिसकेपछि उहाँहरूले गर्नुभएको मेहनत, उहाँहरूको खर्च देखेर त मैले अझ मलाई कमिटमेन्ट गरेको भन्दा पनि अलिकति पैसा घटाइदिइरहेको छु मैले।
ए
उहाँहरूले घटाइदियो भनेर भने होइन, मैले आफैले घटाइदिएँ हो।
ए त्यो किन दाइ?
अनि उहाँहरूले यति धेरै खर्च गर्नुभयो, दुःख भयो, सबै त्यहाँभित्र त सबै आन्द्रा भुँडी थाहा हुन्छ नि त, गइसकेपछि पैसा कसरी जुटिरहेछ अनि कति खर्च भइरहेछ भन्ने थाहा पाएपछि मलाई कमिटमेन्ट गरेको भन्दा मैले अझ अलिकति पैसा घटाइदिएर आएको हो।
ए राहतै भयो प्रड्युसरलाई त।
दाईको माया।
त्यहाँ अमेरिका पुग्नुभन्दा अगाडि वा पुगिसकेपछि जो हाम्रो भुटानी दाजुभाइहरू हुनुहुन्छ उहाँहरूसँग पनि यहाँले गफगाफ गर्नुभयो दाइ?
भुटनिज नेपालीहरू त ओहायोमा उहाँहरूको चाहिँ त्यो ठुलो समुदाय त्यहाँ छ होइन।
हजुर।
अनि हाम्रो सिनेमामा धेरै आर्टिस्टहरू देखिनु भएको छ उहाँहरू, जस्तो क्राउड चाहिने सिनेमामा अब त्यो नेपालीहरू त्यो अमेरिकामा खोज्न थाल्यो भनेदेखि त त्यो कहिले पनि सुटिङै गर्नु पोसिबलै छैन, किन सब कसै कोही न कोहीको काम नभइकन कोही पनि बस्न सक्दैन होइन, काम हुन्छ। अनि त्यसपछि एक किसिमका चाहिँ जो भुटानिजहरू हुनुहुन्छ हाम्रो उमेरका, उहाँहरू चाहिँ अब काम गर्नु हुँदैन, घरमै बस्नुहुन्छ। अनि उहाँहरूलाई पनि कहाँ जाउँ कहाँ जाउँ भइराखेको हुन्छ होइन। अनि सिनेमामा उहाँहरूले यति धेरै सहयोग गर्नुभयो, जहिले भन्यो त्यहिले आइदिनुहुन्थ्यो। क्राउड हामीलाई 100जना चाहियो भने 100जना आइदिनुहुन्थ्यो होइन, हामीलाई त्यो एभाइलेबल थियो। अनि यङ स्टारहरू जो भोलिन्टियर गरे अनि कसैले चाहिँ अब पारिश्रमिक लिएर काम गरे, उहाँहरूले पनि धेरै नै मिहिनेत गर्नुभएको छ। यो आफ्नो आफ्नो कथा हो नि त यो उहाँहरूको।
अनि त्यसमा उहाँहरूले चाहिँ हृदयदेखि नै काम गर्नुभएको छ यसमा।
चलचित्रको पर्दामा त हामी देखिहाल्ने नै छौँ। पछि जब अफलाइनमा तपाईँले कुराकानी गर्नुहुन्थ्यो ती दाजुभाइहरूसँग एकदमै नजिक बसेर कुराकानी गर्दाखेरि त्यो देश नहुनुको पीडा सायद शब्दमा पनि व्यक्त गर्न सकिँदैन। त्यस्तो केही मोमेन्टहरू, केही यादगार क्षणहरू छन्?
यस्तो रहेछ त्यो अब जो भुटानबाट सानोमै खेदिएर आउनुभयो नि नेपालमा, अनि उहाँहरू 10-12 वर्षको उमेरको भाइ बहिनीहरू हुनुहुन्थ्यो होला। अनि उहाँहरू चाहिँ शिविरमै उहाँहरूको चाहिँ युवा बन्नुभयो क्या। भनेपछि भुटान आफ्नो देशको चाहिँ त्यति विधि धेरै याद पनि छैन कतिलाई। अनि कति चाहिँ शरणार्थी शिविरमै जन्मिए, ती जन्मेर ठुलो भए, युवा भए होइन। अनि उहाँहरूलाई पनि त्यो भुटानको चाहिँ वर्णन आफ्नो बाबुआमा हजुरबा हजुरआमाले गरेको वर्णन मात्रै उहाँहरूलाई थाहा छ, त्यहाँ माटोमा उहाँहरू पुग्नु भएको छैन होइन। अनि उहाँहरू चाहिँ कस्तो भन्दा एक किसिमले राम्रो देशमा जानुभयो, सपनाको देश भन्छ संसारको होइन, त्यहाँ जानुभएको छ, धेरै पढ्नु भएको छ, बिजनेस व्यापारमा यति राम्रो गर्नुभएको छ कि त्यो 10-15 वर्षमै बिलियनर बन्ने भुटनिज नेपालीहरू पनि भेट्यौँ हामीले होइन। उहाँहरूको हैसियत त्यो ठाउँसम्म पुगेको छ। तर जो मान्छे चाहिँ हाम्रो उमेरका मान्छे भयो नि, अनि उहाँहरूलाई चाहिँ अब त्यहाँ गइसकेपछि एउटा त भाषाको प्रब्लम भयो होइन, त्यसपछि काम गर्ने रिटायरमेन्टको उमेर पुगिसकेको छ, अनि काम गर्न जाने कुरा पनि भएन। अनि त्यसपछि उहाँहरूलाई चाहिँ त्यो आफूले छोडेको घर, खेत बारी, त्यो साथीभाइ, समाज, नाता गोता सम्झेर चाहिँ उहाँहरूमा यति धेरै पीडा हुँदो रहेछ। अनि कति मान्छेले सुसाइड पनि गर्नुहुँदो रहेछ। सुसाइड गरेका केसहरू पनि धेरै छ। अब सुसाइड किन गर्ने त भन्दाखेरि त्यहाँ पुगेपछि त सबै चिज छ नि त, बस्नलाई प्रब्लम भएन, खानालाई प्रब्लम भएन, खर्चलाई प्रब्लम भएन, गाडी छ, मोटर छ, घर घरमा त केही पनि प्रब्लम भएन। तर एउटा आफ्नो संस्कृति, हावा पानी, माटोको चाहिँ झझल्कोले चाहिँ मान्छेहरूले सुसाइड गर्नुभएको छ होइन।
त्यस
अनि त्यही कथा हो यो भुटान चलचित्र चाहिँ। मैले त्यो एजको मान्छेको प्रतिनिधित्व गरेर चलचित्रमा अभिनय गरेको छु।
निश्चय नै फरक कथा भएको छ र अहिलेसम्मको आफू जोडिएका प्रोजेक्टभन्दा फरक काम यसमा देख्न सकिन्छ।
हजुर।
गीतहरू कतिवटा समावेश छन् यसमा?
ए यस्तो सिनेमाभित्र चाहिँ गीत छैन, तर हामीले प्रमोसन गर्न भनेर सिनेमाको थिमसँग मिल्ने गरी एउटा गीत चाहिँ हामीले युट्युबमा प्रकाशित गरिसकेका छौँ।
गीतहरू किन समावेश गर्नु भने त्यसले गर्दा अलिकति
होइन, अब यो यसमा के अरे अब अरू रेगुलर सिनेमा जस्तो नाचगान गर्ने सिनेमा त होइन, त्यही भएर त्यो कथाले नै नमागेर र फिल्मभित्र नाचगान गरेको एउटा सिन चाहिँ छ, तर त्यहाँ अरू अरू पहिले भइरहेको गीतहरू चाहिँ बज्छ, तर सिनेमाको छुट्टै यही सिनेमाको गीत चाहिँ सिनेमाभित्र चाहिँ छैन, कथाले नमागेर हो।
प्रसङ्गमा। अब अहिले यति धेरै चलचित्रहरू रिलिज भइराखेका छन्, पछिल्लो दिनमा कुनै बेला हरेक दिनकै रिलिज भइराखेका छन्। यसमा चाहिँ यसले कस्तो कम्पिटिसन गर्ला, कतिको बजार लिएला भन्ने अपेक्षा गरिएको छ?
अब हामी अरूसँग कम्पिटिसन गर्न चाहिँ आएको होइन कहिले पनि होइन। अब हाम्रो टिमले अहिलेसम्म 3टा सिनेमा बनायो। साँगुरो भन्ने सिनेमा बनाएको 2013मा, त्यसपछि बुलबुल बनायो 19मा, र अहिले हामी 25मा भुटान बनाउँदैछौँ। हाम्रो कम्पिटिसन चाहिँ हामीले कहिले पनि अरूलाई कम्पिटिटर भनेर हेर्दैनौँ, हेरे पनि छैनौँ र हामी कहिले हेर्दा पनि हेर्दैनौँ। हाम्रो कम्पिटिसन जहिले आफ्नो कामसँग हो। हामी अघिल्लो प्रोजेक्टभन्दा थप अगाडि बढ्यो कि बढेनौँ भनेर हामी हेर्ने, हामी चाहिँ त्यस्तो खालको टिम हो। त्यही भएर हामी अरूलाई पछार्न आएको पनि होइन, जित्न आएको पनि होइन। हामी आफ्नो एउटा फुट स्टेप छोड्न सक्छौँ कि, हाम्रो पदचाप छोड्न सक्छौँ कि भनेर हामी काम गर्छौँ। र म चाहिँ मलाई के लाग्छ भनेदेखि हाम्रो अघिल्लो दुईवटा सिनेमाले पनि नेपाली चलचित्रको इतिहास लेख्दाखेरि त्यो दुईवटा सिनेमाको नाम छुटेको छैन क्या, साँगुरो र बुलबुलको। र यसले थप तेस्रो सिनेमाले पनि त्यो हाम्रो सिनेमा भुटानको नाम नलिकन चाहिँ नेपाली सिनेमाको इतिहास सकिन्न होला भन्ने मलाई लाग्छ। मेरो दाबी चाहिँ त्यो छ। त्यही भएर हामी भिडमा चाहिँ अलग छौँ र अलग काम गरेको छौँ भन्ने म दावा गर्न चाहन्छु।
यसको जुन अध्ययन, यो स्क्रिप्ट लेख्दाखेरिको अध्ययन अनुसन्धान त्यो गर्न चाहिँ कति समय लाग्यो, कसरी चाहिँ यो फाइनल गर्नुभयो?
यसको यो टोटल प्रोसेसमा चाहिँ हाम्रो डिरेक्टर विनोद पौडेल इन्भल्भ हुनुहुन्थ्यो। उहाँले अरू साथीहरूको पनि हेल्प दिनुभएको छ, केही केही रिफरेन्सेसहरू चाहिएको भए मैले खोजेर प्रोभाइड गर्थेँ। लागेको छ पुरा हामीले यो स्क्रिप्ट लेखन र रिसर्चमै हाम्रो 3-4 वर्ष खर्च भएको छ। धेरैचोटि लेख्दै फेरि उ गर्दै गर्दाखेरि 3-4 वर्ष चाहिँ त्यो ओहायोमा जाँदै जाँदा भुटनिजहरू बस्नु भएको छ, उहाँहरूसँग सङ्गत गर्दै कम्युनिटीमा गएर भिज्दै त्यहाँको रियल पात्रहरूसँग नै उठबस गर्दै गर्दाखेरि 3-4 वर्ष चाहिँ हामीले रिसर्च र स्क्रिप्टमै यसको लागि लगाएको छौँ।
त्यही भएर चाहिँ हामीले कसरी हुन्छ उहाँको त्यो कोर कथाभित्रको कथा निकाल्नु पऱ्यो नि त भनेर चाहिँ एकदम रिसर्चमा चाहिँ हामीले एकदम लामो समय लगाएर लेखेको हो।
यो भुटान सुटिङको क्रममा अमेरिका कति बस्नु हुँदै?
म सुटिङ चाहिँ ठ्याक्कै हामीले 20 दिन जतिमा सकायौँ, अनि 9 दिन वर्कसप भयो।
हजुर हजुर।
त्यसपछि सुटिङ सकिसकेपछि मेरो आफन्तहरू छन् त्यहाँ, एक हप्ता जति म अर्को बसेँ, एक महिना डेढ महिना जति बसेँ।
अन्य प्रोजेक्टहरूभन्दा यो भुटानमा चाहिँ संलग्न भएर काम गर्दाखेरि केही फरक पाउनुभयो?
अनि फिल्मै फरक छ। अघि अविरल भाइले भन्नुभयो नि, यो चाहिँ एउटा नेपालको हिस्ट्रीमा सिनेमाको चाहिँ लाइब्रेरीमा बस्ने एउटा चलचित्र बनेको छ होइन। यसमा चाहिँ अब फिल्म चलाउनुलाई अब हामीले नै बनाएको सिनेमामा हामी गीत राख्छौँ, नाच राख्छौँ, त्यो किनभने त्यसको उद्देश्य जसरी पनि चलाउने मात्रै हुन्छ होइन। एउटा छाप त छोड्ने त उद्देश्य भइ नै हाल्छ, तर त्यसको सबभन्दा ठुलो स्वार्थ भनेकै फिल्म चलाउने हुन्छ क्या। त्यसैले सबै थोक फर्मुलाहरू जडान गरिएको हुन्छ। यो चाहिँ फिल्म चलाउने भन्दा पनि एउटा फिल्म बनाउने, एउटा इतिहास रच्ने फिल्म बन्न सकोस् भन्ने उद्देश्यले बनाउनु भएको चलचित्र हो। र त्यसमा अब उहाँहरूले मलाई छान्नुभयो र मेरो कामबाट चाहिँ उहाँहरू सन्तुष्टि हुनुहुन्छ जस्तो लाग्छ मलाई। उहाँहरूले मलाई डाइरेक्टरले हरेक सर्टमा आएर हक गर्नुहुन्थ्यो, दाइको कस्तो राम्रो भयो, कस्तो भयो भनेर उहाँको आँखा रसाउँथ्यो मैले काम गर्दाखेरि। भनेपछि उहाँ डाइरेक्टर खुसी हुनु भनेको फेरि डाइरेक्टर अलिक अरू डाइरेक्टर जस्तो होइन, अलिक कडाइ छ उहाँको चाहिँ। कडा भनेको रुठ बोल्ने होइन, तर काममा चाहिँ अलि आउटपुट चाहिँ भनेको जस्तो पर्फेक्ट आओस् भन्ने खोज्नुहुन्छ कि।
सिरियस।
अनि सितिमिति मान्छेलाई काम गर्नु पनि गाह्रो हुन्छ उहाँसँग। अनि मसँग चाहिँ उहाँले चाहिँ समग्र रूपमा सिनेमा तयार भइसकेपछि मसँग खुसी हुनुहुन्छ उहाँहरू। उहाँहरू खुसी भएको देखेर मैले राम्रै काम गर्न सकेँ कि भन्ने मलाई आश लागेको छ। र त्यस्तो चलचित्रमा काम गर्नु पाउनुको लागि मेरो यो कला यात्राको लागि एउटा माइलस्टोन पनि हुनसक्छ यसले।
एउटा चलचित्र सफल हुनुमा चाहिँ के के पुग्नुपर्छ त्यसमा के के हुनुपर्छ?
सबैभन्दा चलचित्रको मुख्य कुरा भनेको स्क्रिप्टिङ हो, त्यसको पटकथा, अनि त्यसपछि डाइरेक्टर, त्यसको लिडर कस्तो छ, अनि त्यसपछि अनि आर्टिस्टहरू अनि प्राविधिकहरू त अब पर्फेक्टकै छान्ने चलन हुन्छ होइन। तर चाहिँ स्क्रिप्टै हो मेन कुरा, यस स्क्रिप्ट हो र पटकथा हो। त्यसको फ्लो राम्रो भयो भनेदेखि राम्रो फिल्म बन्छ, अनि त्यसको फ्लो राम्रो भएन भनेदेखि जस्तो अब पटकथा भनेको चाहिँ नि एउटा भर्याङको सिँढीमा हिँडेको जस्तो हुनुपर्छ जस्तो लाग्छ है मलाई। एकचोटि एउटा सिँढीमा उक्ल्यो, त्योभन्दा फेरि अर्को स्टेप उक्ल्यो, अर्को स्टेप उक्ल्यो, अर्को स्टेप उक्ल्यो, उक्ल्यो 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 गर्दाखेरि माथि पुगिन्छ नि, त्यो टक्क सकिन्छ नि। फिल्मको कथा पनि स्क्रिप्ट पनि त्यस्तै बनाउन सके राम्रो हुन्छ। अनि फ्ल्याट अब कथै अगाडि बढ्दैन, हिँडेको छ हिँडेको छ हिँडेको छ, ती मात्रै अड्किरह्यो भनेदेखि सिनेमाको चाहिँ अब कौतूहल हुँदैन कि अब के होला अब के होला भन्ने हुँदैन। सिनेमा हलमा हेर्दाखेरि चाहिँ चाहे हाँस्य व्यङ्ग्यको सिनेमा विधा होस्, चाहे सामाजिक विधा होस्, चाहे राजनीतिक विधा होस्, चाहे जुनसुकै विधाको सिनेमा पनि अब के हुन्छ अब के हुन्छ भन्ने चाहिँ त्यो एउटा कौतूहल चाहिँ दर्शकमा हुनुपर्छ।
दर्शकमा हुनुपर्छ। त्यो खालको कौतूहलता जगाउने तपाईँलाई चाहिँ अपेक्षा छ कि छैन भुटानले दर्शकहरूमा जगाउँछ भन्ने छ?
छ हाम्रो त फिल्मको स्टार्टिङ नै यस्तो एउटा सिनबाट सुरु हुन्छ कि त्यसपछि त्यो दायाँ बायाँ ध्यान भङ्ग नै हुँदैन। अब के हुन्छ होला, अब के हुन्छ होला, के हुन्छ होला भन्ने एकदमै सकिन्छ।
तपाईँ आफै दर्शक भएर हेर्दाखेरि पनि त्यो फिल भयो पछि।
हो, त्यो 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 सबै मलाई पनि हुन्छ, त्यो सबैलाई हुन्छ। त्यो सुरुदेखि नै त्यो द्वन्द्व कतिखेर सुरु हुन्छ, द्वन्द्वबाटै सुरु हुन्छ कि एउटा द्वन्द्व भनेको एउटा भित्री द्वन्द्व, बाहिर एक्सटर्नल फाइट होइन कि त्यो एउटा त्यो इस्युबाट सुरु हुन्छ र दर्शकको त्यो ध्यान भङ्ग हुने हामीले मौका नै दिँदैनौँ। अब के हुन्छ होला, अब के हुन्छ होला भन्ने त्यो कौतूहलताको लागि नै
त्यसका लागि अब वैशाख 12 गते कुर्नुपर्छ, देशभर प्रदर्शन हुँदैछ र विदेशमा के छ तयारी?
हामी सकेसम्म चाहिँ डायस्पोरा र नेपालमा एकैचोटि लगाउने प्रयास गर्दैछौँ। सकेसम्म चाहिँ हामी एकैचोटि लगाउँछौँ संसारभरि नै।
यस्तै अन्य डिजिटल प्लेटफर्महरूमा कहाँ कहाँ हेर्न पाइनेछ?
अहिले तत्काल चाहिँ छैन। अब हामीले हलिउडको सवालमा चाहिँ केही कन्ट्र्याक्टहरू भएको छ। हाम्रो बफेलो 8 भन्ने एउटा डिस्ट्रिब्युटर हुन्छ हलिउडको, उहाँहरूले गर्नुहुन्छ। अनि अब इन्डियन टेरिटोरी नेपालको लागि चाहिँ त्यो काम गर्न बाँकी छ, पहिला हलको काम सकौँ।
अनि त्यसपछि त्योतिर लाग्छौँ हामी।
लगानी उठाउँछु भन्ने एकदम उत्साह छ कि लगानी डुब्ने भयो भन्ने डर छ?
हाम्रो अपेक्षा चाहिँ अब नेपालकै मार्केटबाट उठ्थ्यो भने राम्रो हुन्थ्यो भन्ने छ। हामी त्यसकै लागि प्रयास गरिरहेका छौँ। दर्शकहरूको माया पायौँ भनेदेखि र मलाई आउनुहुन्छ भन्ने लागेको छ दर्शकहरू हरिबंश दाईको एकदम बिल्कुल अवतार हेर्नलाई र गम्भीर अभिनय हेर्नलाई उहाँहरू पनि आतुर हुनुहुन्छ भन्ने लाग्छ।
कतिको प्रचार प्रसारमा चाहिँ कतिको दौडिरहनु भएको छ?
हामीले आफ्नो बलबुताले भ्याएसम्म गरिरहेका छौँ। अब फिजिकल्ली भन्दा पनि डिजिटल्ली चाहिँ हामी अलिकति एक्टिभ भइरहेछौँ, किनकि अब डिजिटल युग छ होइन, हरेकको हात हातमा मोबाइल छ। अझ आजकल चाहिँ अब के भनिन्छ डिजिटल युगमा भनेपछि मोबाइलमा जे छ छ, जे छैन छैन भनिन्छ क्या। त्यही भएर कसरी हुन्छ हात हातमा त्यो आफ्नो मान्छेले के के चलाउँछन् त्यो ठाउँमा चाहिँ जसरी हुन्छ उहाँको त्यो भिजिबिलिटी होस् भनेर हामी डिजिटली चाहिँ एकदमै एक्टिभ छौँ। फिजिकल्ली पनि सकेको ठाउँमा चाहिँ दौडधुप गरिरहेका छौँ र दर्शकहरू आतुर नै हुनुहुन्छ होला हरिबंश दाईको धेरै समय पछाडिको एउटा नयाँ बिल्कुल नयाँ अवतार हेर्न चाहिँ हुनुहुन्छ भन्ने मलाई लागेको छ।
दाइ चाहिँ कतिको सोसल मिडियामा समय बिताइरहनु भएको छ अहिलेको यसको प्रमोसनको लागि?
मैले एउटा आफूले अभिनय गरिसकेपछि त्यो चलचित्रमा आफू पनि सबै चिजमा समावेश हुनु एउटा धर्म हो, अनि त्यसलाई चटक्क छोडिदिन मिल्दैन। र मसँग अहिले अरू कुनै काम पनि छैन, मैले ल्याएको छैन कामहरू, रेस्ट होइन, यसकै प्रमोसनमा म हिँडी नै रहेको छु, यसमा हिँडिरहेको छु।
अहिले रेस्टमै हुनुहुन्छ होला अन्य प्रोजेक्टहरूबाट
अब सकेसम्म गरिरहेको छु। मबाट चाहिँ सबै चिजमा
कमी हुन दिनुभएको छैन।
मैले पैसा लिइसकेँ, अब मलाई चले पनि नचले पनि के मतलब छैन भन्ने होइन कि
हामीले केही कन्टेन्टहरू पनि बनाएको छौँ।
त्यसमा चाहिँ यो चलचित्रको सफलताको लागि मैले सकेसम्म सबै चिज सम्पूर्ण समय दिइरहेको छु अहिले।
टिजर रिलिज भइसकेको छ, त्यसमा जुन सार्वजनिक भएको छ त्यही मध्येकै एउटा डायलग केही सुन्न मिल्छ यहाँ, त्यहाँ जुन रिलिज भइसकेको छ?
तर मलाई माफ गरिदिनुहोस्, मलाई डायलगै कण्ठ छैन।
ठिक छ।
हजुर,
अब आउने दिनमा अरू के प्रोजेक्टहरू केही सोच्नु भएको छ, अब के गर्दै हुनुहुन्छ?
मैले चाहिँ अर्को एउटा चलचित्रमा पनि काम सुटिङ सकाइसकेँ।
त्यो अङ्ग्रेजी भएर बिर्सनु होला दाइले डायलग हो।
होइन, त्यस्तो धेरै अङ्ग्रेजी चाहिँ छैन, अलिअलि मात्रै छ। अनि एउटा हरिबहादुर को जुत्ता भन्ने फिल्म हामीले भर्खर सुटिङ सकायौँ, त्यसको डबिङहरू भइरहेछ अहिले।
भर्खर।
अनि त्यो कामबाट चाहिँ अहिले मैले डबिङ पनि हतपत्त चाँडै सकाएर अनि यसमै टाइम दिइरहेको छु अहिले मैले।
हजुर
त्यो चाहिँ रिलिज गरेर अलिक पछि हो, हाम्रो दसैँमा भन्ने कुरा भइरहेछ।
हजुर। अब भुटानपछि केही प्रोजेक्ट सोच्नु भएको छ कि फरक के काम गर्ने भनेर?
दुईवटा स्क्रिप्ट, एउटा स्क्रिप्ट चाहिँ हामी लेखिरहनु भएको छ, एकजनालाई हामी लेख्न लगाइरहेको छौँ। एउटा स्क्रिप्ट चाहिँ हामीसँग रेडी छ। अब हामी सायद दुइटै सँगसँगै गर्न पनि सक्छौँ अथवा एउटा सकेपछि अर्को गर्छौँ होला हामी। दुईवटा चाहिँ हामीसँग रेडी छ।
रेडी छ स्क्रिप्ट। अब अन्त्यमा आफ्ना दर्शकहरूलाई रातोपाटी टिभी मार्फत यो भुटान हेर्नका लागि आग्रह गर्न सक्नुहुन्छ हजुर?
यो अहिले हामीले जति कुरा गरेर सबै दर्शकहरूलाई आग्रह नै गरेर हो है, उहाँहरूले चाहिँ यो फरक विधा अलि फरक छ हुन त सबैले यो फिल्म मेरो फिल्म फरक छ भन्छन्, हामीले पनि त्यही भन्छौँ जहिले पनि होइन, तर साँच्चीकै फरक छ यो। एकचोटि यहाँहरूलाई हामी निमन्त्रणा गर्न चाहन्छौँ, हलमा आएर हाम्रो चलचित्र हेरिदिनु होला, राम्रो छ भने स्याबास दिनु होला, राम्रो छैन भने यो चिज राम्रो भएन भन्नु होला। यो एउटा मानवीय संवेदना भरिएको कथा हो र हाम्रो नजिकै भएको देश भुटानका अझ नाता गोता थरहरू पनि सबै मिल्छ हामीसँग होइन। उहाँहरूको हामी नेपालकै कथा हो, खालि भूगोल अलिकति राजनीतिक सीमा मात्रै त भएको नि, तर समुदाय त नेपाली समुदायहरूको हो। त्यो कथा यहाँहरूले हेरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
म त्यही भन्छु, मैले भन्ने कुरा चाहिँ धेरै थोकको लागि नआए पनि हरिबंश दाईको एउटा नयाँ अवतार हेर्न आउनुहोस् होइन। हामी तपाईँहरूलाई चाहिँ निराश बनाएर पठाउँदैनौँ। तपाईँहरूले त्यो एउटा नयाँ डिफ्रेन्ट चाहिँ अब नेपाली मेकरले अन्तर्राष्ट्रिय स्तरमा बनाएको एउटा सिनेमाको स्वाद चाखेर जानु पाउनुहुन्छ। तपाईँलाई सिनेमा हेरेपछि आफैलाई पनि गौरवान्वित महसुस हुन्छ होला भन्ने मलाई लाग्छ।
र मलाई चाहिँ कस्तो हुन्छ भने जस्तो मैले गरेको कामहरू नेपाली दाजुभाइ दिदीबहिनीहरूले त सबैले धेरैले हेर्नु भएको छ, चिन्नु भएको छ, अनि सबैले चिनुन्।
निश्चय नै।
अब मलाई अन्तर्राष्ट्रिय क्षेत्रमा पनि मलाई चिनिदिए हुन्थ्यो नि जस्तो लोभ लाग्छ नि होइन। अनि त्यसमा चाहिँ यो फिल्मले चाहिँ डिजिटल प्लेटफर्मबाट चाहिँ अरू देशका मान्छेहरूले पनि मैले गरेको कामहरू हेर्न पाउनुहुन्छ कि भन्ने आश लागिरहेछ मलाई।
निश्चय नै त्यो चाहिँ यो भुटान चलचित्रले पुरा गर्नेवाला छ भन्ने हाम्रो आशा छ।
चलचित्रको लागि धेरै धेरै शुभकामना। यस्तै नयाँ नयाँ चलचित्रहरू ल्याउनुहोस्, फरक धारको फरक स्वादको दर्शकहरूका लागि त्यो जरुरी छ। हाम्रो स्टुडियोमा आएर समय दिनुभयो दुवैजनालाई thank you so much.
हस्, नमस्कार।
नमस्ते।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।